प्रधानमन्त्री रोजगार कार्यक्रमको रूपमा जो कुरा अघि गरिएको छ त्यसको जो काम अलि सदुपयोग भएको छैन त्यसलाई पनि यहाँ हालेर प्रधानमन्त्री रोजगार कार्यक्रमकोमा काम गर्ने बेरोजगारहरूलाई पनि यहाँ राखेर उनीहरूलाई कहाँ काम दिने त, सबै ठाउँ उद्योग धन्दा त छैन भन्दा कृषिमा आधारित क्षेत्रहरूमा उत्पादनमा, बजारीकरणमा, त्यसलाई के अरे प्रशोधनमा काम गर्ने गरी, श्रम गर्ने गरी त्यहाँ काम लगाउने एउटा पालिका यति गर्न सकिन्छ भनेर गरिएको प्रक्षेपण। त्यसले कृषिमा गर्ने श्रमको जो अभाव छ नि त्यसलाई पूर्ति गर्न खोजेको। श्रमको अभाव छ, अरू हुँदाहुँदै श्रमको अभाव हाम्रो बिस्तारै हुँदै गइरहेको सन्दर्भमा त्यसलाई पूर्ति गर्ने र विदेशमा गएर 35,000को लागि विदेश जानुभन्दा यहीँ 20,000 बरु कमाएर म बस्छु भन्ने अवस्था सिर्जना गर्न खोजिएको। र सरकारसँग कृषि कार्यक्रम भनेर, सरकारसँग किसान भनेर, किसान पेन्सन, योगदान मात्र किसान पेन्सन भनेर किसानलाई सम्मान गर्ने, त्यस परिचय पत्र दिने, त्यसको आधारमा विभिन्न ठाउँमा छुट दिने, किसान भनेको सम्मानित पेसा हो भनेर एउटा किसानको दबिएको मनो एउटा बललाई उठाउने र सम्मानित पेसामा बदल्ने। किनभने आज विश्वमा कुनै सङ्कट आउँछ भने आउने सङ्कट भने खाद्य सङ्कट हो नि। वित्तीय हस्तान्तरण संविधानको भावना र अनुरूप छैन भने चाहिँ एकदम भावना अनुरूप गरिएको छ, कतै पनि संविधान विरोधी भावना यहाँ छैन। संविधानलाई, सङ्घीयतालाई कार्यान्वयन गर्ने र प्रदेशलाई र स्थानीय तहलाई बलियो बनाउने स्पिरिटमा नै भएको कुरा म राख्न चाहन्छु। कुरा कृषिमा आश्रित जनसङ्ख्या छ, त्यहाँ यान्त्रिकरण गरेर थोरै कृषिमा जनसङ्ख्याको थोरै हिस्सा कृषिमा लाग्ने, अरू बाहिर निकाल्ने हो। तर आजको भोलि आज सम्भव छैन। त्यस कारण त्यसलाई बिस्तारै यान्त्रिकरण, विविधीकरण, व्यवसायीकरण गर्दै जाने क्रममा कृषिले उद्योगहरूको पनि आधार तयार गर्छ, उद्योगहरू निर्माण हुँदै जान्छ र एउटा हिस्सा उद्योगतिर, क्रमशः अरू सेवातिर। अघि निर्यातको कुरा मैले छुट्याएको विषय के छ, हामीले के हो निर्यात गर्ने भन्दा अर्को सेवा क्षेत्र, सेवा क्षेत्रमा हामी निर्यात गर्ने हो। जस्तो IT सेक्टरमा होइन, अहिले क्रमशः अरू देशहरूमा IT महँगो हुँदै गइरहेको छ। यहाँ श्रमको हिसाबले पनि अन्य हिसाबले पनि हामी सस्तोमा सेवा दिन सक्ने अवस्था छौँ। आज नेपालबाट पनि धेरै अन्य देशहरूमा यहाँबाट सेवा दिइराखेको अवस्था, निकासा मतलब सेवा त्यहाँ निर्यात भइरहेको अवस्था छ। त्यस कारण IT क्षेत्रको सेवा निर्यात गर्ने पनि हामीसित ठुलो सम्भावना छ, त्यसलाई पनि हामीले समेटेका छौँ। यो वृद्ध भत्ता, ज्येष्ठ नागरिकको मतलब सामाजिक सुरक्षा बापत लिने रकम लिन नचाहनेहरूको लागि उहाँहरूले स्वघोषणा गरेमा राज्यबाट सम्मान प्रदान गर्ने भनिएको छ। मलाई के विश्वास छ भने धेरैले राज्यको सम्मान चाहनुहुन्छ, जसलाई त्यो कुराको धेरै अर्थ नहोला, हामी सम्मान गर्ने भनेर पनि भनेका छौँ। र यसलाई कसरी हुन्छ अझ प्रगतिशील बनाउनुपर्छ भन्ने मान्यता अन्तर्गत पनि त्यो कुरा गरिएको। किनभने हामी हाम्रा अग्रजहरूलाई सम्मान गऱ्यौँ, राज्यले सम्मान गर्ने परिपाटीको विकास गऱ्यौँ भने सायद यसले एउटा उहाँहरूलाई पनि नयाँ सन्देश दिन्छ जस्तो लाग्छ। सम्मान्य अध्यक्ष महोदय, एउटा कुरा अझ बाँकी रहेछ। मदन भण्डारी रङ्गशालाको ठेक्का लागेको कुरा ठेक्का तोडिएको छैन, काम अगाडि बढिरहेको छ, त्यसमा बजेट विनियोजन हो भन्दाखेरि छुटेको भएमा माफी चाहन्छु। त्यो निरन्तर कार्यक्रममा भएको कुरा जानकारी गराउँछु।